सो सबैलाई नमस्ते। र अब चाहिँ यो भिडियोमा चाहिँ हामी एउटा ब्रान्ड, नेपालमा तपाईँहरू हुनुहुन्छ, तपाईँलाई विदेश जान मन छैन, तपाईँलाई अब हुन्छ नि त बिजनेस गर्न मन लाग्छ, मलाई बिजनेस गर्न मन लाग्यो होइन, ए मलाई कस्तो बिजनेसम्यान बन्न मन लाग्यो भनेर तपाईँलाई धेरैलाई सोच हुन्छ होइन। सबैजनालाई जब खाप्दैन पनि, सबैजनालाई म जब गरेरै पैसा कमाउँछु, सबैजनालाई म जबमै मेरो जिन्दगी चल्छ भनेर सबैको सोच हुँदैन नि त। सोमा डिफ्रेन्ट होइन, डिफ्रेन्ट भएर त मान्छेहरू 1% भन्ने हुन्छ, 10% भन्ने हुन्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट। अहिले इलन मस्कले पनि कलेज पढेर पढेर गएको भए ऊ पनि कोही न कोही हुनुहुन्थ्यो होला, ऊ कलेज छोड्यो अब होइन। मार्क जकरबर्गको कुराहरू उसले ड्रप आउट गर्यो, उसले राम्रो ब्रान्ड बनायो भने चाहिँ मान्छेहरू सबै एउटै भयो भने त त्यो युनिक नै कोही हुँदैन नि त। त्यही भएर हामीले एउटा ब्रान्ड इक्जाम्पलको लागि हामीले यो भिडियोमा चाहिँ हामीले तपाईँहरू नेपालमा हुनुहुन्छ र तपाईँहरूलाई यदि ब्रान्ड बनाउन मन छ, तपाईँलाई एउटा पर्सनल ब्रान्ड अथवा तपाईँलाई एउटा हुन्छ नि जुनसुकै तपाईँको प्रोडक्टको ब्रान्ड होइन, अब खानेकुरा भयो जेसुकै भयो, जुनसुकै प्रोडक्टको लागि तपाईँले कसरी ब्रान्ड बनाउने त, त्यसलाई तपाईँहरूलाई आइडिया छैन, कतिपयलाई हुँदैन होइन। त्यही भएर हजुरलाई मैले भिडियोमा चाहिँ कसरी ब्रान्ड बनाउने र मैले पास्ट अहिले जो ब्रान्ड छ हाम्रो नेपालको टप ब्रान्ड्सहरू जो वाइवाई भयो होइन, अनि अहिले भनौँ न गोर्खा स्ट्रङ पनि राम्रै छ, सबैले चिनेकै छ होइन, मुस्ताङ भनिन्छ, अनि अरू अरू नेपाल आइस होइन, धेरैवटा दराज पनि एउटा प्रकारको ब्रान्डै हो नि त। दराज भन्दा मान्छेलाई के याद आउँछ, ए अनलाइन प्रडक्ट पाइन्छ हो। घरको दराज त भन्दा नि बेसी दराज भने बित्तिकै मान्छेले घरको दराज पनि सोध्छ, अनलाइन पनि सोध्छ, तर म्याक्सिमम् भनेको अनलाइनै हुन्छ हो। त्यही भएर चाहिँ कसरी ब्रान्ड बनाइन्छ भन्ने कुरामा हामी जान्छौँ होइन। र फर्दर हामी धेरै टाइम वेस्ट नगरिकन जाउँ। Why branding भनिन्छ नि त, but why branding is important होइन। अब तपाईँलाई म टेक्स्ट, अब टेक्स्ट के लिएर आयो यत्रो भन्नु होला होइन। अब टेक्स्ट भन्दा नि बेसी म तपाईँहरूलाई प्र्याक्टिकल नलेज दिन्छु, थ्योरिटिकल नलेज पनि तपाईँहरूलाई यसो इन्ट्रोडक्टरी टाइप हुन्छ यो भनेको। अब branding is just a name or logo होइन, बुझिहाल्यो, मैले यो जस्ट भनिदिन्छु होइन। तपाईँको यो जस्तै अब ब्रान्ड भनेको एउटा नेम र लोगो हो क्या, नेम र लोगो हो। जस्तो कुनै प्रडक्टमा तपाईँले टाँस्नु भयो भने त्यो ब्रान्ड भयो। जस्तै बोटको यदि एक्जाम्पलको लागि यो मेरो जुन अहिले छ एयरपोर्ट भनौँ न, यो मेरो यो छ, अब मैले यहाँ यदि बोट टाँस्थेँ भने मेरो यो बोटको एयरपोर्ट हुन्छ क्या, भनेपछि एउटा नेम र लोगोले त्यसले ब्रान्ड बन्ने हो। त्यसरी ब्रान्ड भनेको एउटा आइडेन्टिटी दिने क्या तपाईँको प्रोडक्ट, तिम्रो प्रोडक्टलाई, तपाईँको प्रोडक्टलाई आइडेन्टिटी दिने काम भनेको ब्रान्डिङको हो कि। त्यही भएर अब ब्रान्ड धेरै छन् होइन, तपाईँले देखिरहनु भएको छ नेपालभरि विश्वभरि ब्रान्डै ब्रान्ड छन्। ती ब्रान्ड भनेको एउटा नर्मल प्रोडक्ट हुन्, चाइनिज प्रोडक्टमा लेबलिङ टाँस दिने, हाम्रो ब्रान्ड लोगो टाँस दिने, त्यही हो क्या ब्रान्ड होइन। अब कसरी ब्रान्ड त मै बनाइन्छु, तै बनाइनु सक्नुहुन्छ, तर कसरी एउटा इस्ट्याब्लिस्ड ब्रान्ड होइन, वेल नोन ब्रान्ड बनाउनु पर्ने त्यो भिडियो नि डिस्कस गर्छौँ आज हामी। यो भिडियोमा चाहिँ म फेरि लास्टमा दोहोऱ्याइदिएँ, यो भिडियो हामी ब्रान्ड भनेको के हो, ब्रान्ड कसरी बनिन्छ, ब्रान्डको लागि के के चाहिन्छ र ब्रान्डको ग्रोथ कसरी हुन्छ त्यो डिस्कस गर्छौँ हामी होइन। त्यही भएर हामी जब वाइवाई भन्छौँ, हाम्रो मुखमा भनेको वाइवाई ब्रान्ड आउँदैन नि त, हाम्रोमा सुरुमै आउँछ चाउचाउ, दिमागमा आउँछ नि होइन, चाउचाउ आउँछ होइन, फ्लेभर आउँछ, उसको मसला आउँछ नि त। त्यही भएर वाइवाई भनेको चाहिँ तपाईँको अब मसला, फ्लेभर, एक प्रकारको होइन फुड कन्ज्युमिङ ब्रान्ड हो नि त त्यो भनेको। त्यही भएर वाइवाईले लेसर के दिन्छ हामीलाई। अब वाइवाई एउटा ब्रेकडाउन गरौँ हामी, वाइवाई कसरी नेपालको हामीले सबले चिन्छौँ नि वाइवाई वाइवाई वाइवाई। आज मैले पनि इक्जाम्पल दिएँ वाइवाई वाइवाई वाइ, किन वाइवाई त, मैले किन रम्पमको दिनँ, किन अरूको दिनँ होइन, किन वाइवाई भनेपछि अब अभियसली अब ब्रान्ड बनाउनुभन्दा अगाडि तपाईँले पहिलो पनि कुरा तपाईँले के सोच्नुपर्छ भन्दाखेरि पार्टिकुलर प्रोडक्ट हुनु पऱ्यो क्या, एउटा पार्टिकुलर प्रोडक्ट हुनु पऱ्यो, के को ब्रान्ड बनाउने त। जस्तै नेपालमा अहिले वाइवाई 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 थियो र केही पनि थिएन भने त म अब अरू अरू जस्तै मैले भनौँ न कुनै इलेक्ट्रिकल क्यामेराको बनाएँ भने मेरो क्यामेरा ब्रान्ड हुन्थ्यो एउटा, मैले क्यामेरालाई डिजाइन गरेर बनाएँ भने क्यामेरा मैले मेरो लोगो टाँसेँ नि त क्यामेरा मेरो ब्रान्ड हुन्छ। त्यसरी नै एउटा कुनै पनि प्रोडक्टमा आफ्नो अब ब्रान्ड हाल्नु पऱ्यो कि, मतलब लोगो हालेर ब्रान्ड बनाउनु पऱ्यो। अनि त्यसलाई जब राम्रै मार्केटिङ गरिन्छ, मार्केटिङ गरिसकेपछि जब चिनिन्छ, जब धेरै डिस्ट्रिब्युटिङहरू हुन्छ, धेरै सेल्सहरू हुँदै गएपछि अब बिस्तारै बिस्तारै इन्फ्लुएन्सर मार्केटिङ, टेलिभिजन, पेपरदेखि लिएर सबैको टक्क एउटा ब्रान्ड भनेर इस्टाब्लिस हुन्छ, कम्पनी दर्ता सर्ता सबै गरेपछि। Understanding the market, Wai Wai news Nepali मन्डेड होइन, वाइवाईलाई थाहा थियो। मैले यो अलिकति वाइवाईको इक्जाम्पल दिएर तपाईँहरूलाई पनि म बुझाइदिन खोजेँ मैले होइन। वाइवाई मात्रै दियो यसले बुझाएन नभन्नु होला, तपाईँलाई मैले वाइवाईको इक्जाम्पल दिएर, किनभने इक्जाम्पल डिजर्भिङ छ यो ब्रान्ड भनेको, किनभने यो ब्रान्डले गर्दा सिजी अहिले कहाँबाट कहाँ पुग्यो होइन। सिजीले पनि अगाडि धेरै कुराहरू निकाल्न खोज्यो वाइवाई भन्दा पनि अगाडि के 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 ल्यायो, अब त्यो ब्रिफली नजाउँ। त्यस उसले वाइवाईले ऊ चिन्यो भनेपछि एउटा पर्टिकुलर ब्रान्ड जो नेपालमा सक्सेसफुल ब्रान्ड भइसकेको छ, हामीले यो भिडियोमा चाहिँ त्यही ब्रान्डको बारेमा हामीले चाहिँ भिडियो कभरेज गरेका छौँ होइन। अनि त्यसपछि क्वालिटी कन्सिस्टेन्सी के, अब कुनै पनि प्रोडक्ट होइन तपाईँको अलिकति क्वालिटी भएन भने, मिठो भएन भने राम्रो हुँदैन नि त। त्यही भएर एउटा क्वालिटी चाहियो ब्रान्ड बन्न है। म तपाईँलाई यो टिप्स के याद राख्नु भन्दा तपाईँलाई म जुन अहिले भनिरहेको छु नि त्यो भनेको ब्रान्ड भनेको के हो तपाईँले बुझ्नुभयो। मैले अगाडि भने ब्रान्ड हुनलाई के के चाहिन्छ त होइन।
ब्रान्ड बन्नलाई के के चाहिन्छ भने मैले कुरा भनिरहेको छु है। ब्रान्ड बन्नलाई कुनै पनि कुरा भनेको एउटा क्वालिटी चाहियो, कुनै प्रोडक्ट चाहियो होइन, कुनै प्रोडक्ट चाहियो जुन प्रब्लम सल्भिङ होस् हुन्छ नि। जस्तै मान्छेलाई राम्रो कुरा खाने थिएन, स्पाइसी थिएन, खाजा खानलाई कुनै राम्रो एउटा हुन्छ नि, तर खाजा खानलाई कुनै एउटा राम्रो सामान थिएन भने वाइवाईले त्यो कुरा सल्भ गर्दै क्या, टक्क 20 रुपियाँमा पाइन्छ, टक्क लियो अगायो खायो अगाइन्छ, मिठो पनि हुन्छ, टक्क छोटो क्रममा सर्ट टर्मको लागि प्लेजर टाइपको होइन, अगाउने पनि राम्रो पनि भयो, एउटा क्वालिटी कन्सिस्टेन्सी भएर मान्छेले प्रिफर गर्छ ब्रान्डलाई होइन। अनि स्मार्ट मार्केटिङ के वाइवाई कसरी फेमस भन्दाखेरि अब यसको स्मार्ट मार्केटिङ भयो होइन। हामीले पनि यदि हाम्रो ब्रान्ड फेमस बनाउनु छ भने हामीले धेरै प्रकारको मार्केटिङ गर्नुपर्ने हुन्छ, यत्तिकै घरमा बसेर ब्रान्ड बन्दैन, दुनियाँतिर कुद्नुपर्ने हुन्छ होइन, प्याम्पलेटहरू बाँड्नुपर्ने हुन्छ, यस्तो यस्तो भनेर गर्नुपर्छ, अब मार्केटिङ गर्नुपर्छ होइन, दुनियाँ पोडकास्ट गर्नुपर्छ, प्रमोसन्स गर्नुपर्छ, इन्फ्लुएन्सरलाई भन्नुपर्छ होइन, कता कता हाल्नुपर्छ, सबैतिर जो फैल्याउने काम हो क्या मार्केटिङ भनेको। अब from catchy ads to sponsoring level होइन, स्पोन्सर गर्नु पऱ्यो। वाइवाईले आफ्नो ब्रान्ड राम्रो बनाएको छ होइन, वाइवाईको कतिपय एउटा सङ पनि छ नि वाइवाईको, हाम्रो मनमा वाइवाई भन्ने भनेपछि यस्तो अब एउटा मान्छेहरू पुरै त्यो रिक्सामा आइरहेको हुन्छ होइन, अनि कहाँ उभिन्छ अनि के खाना भोक लाग्यो मान्छे, जुन त्यतिखेरको जुन जमाना वाइवाईले बनायो त्यतिखेर मान्छेहरू अटो सटो थिएन अहिलेको जस्तो, रिक्सा नै हुन्थ्यो होइन, मान्छे हिँड्थे, त्यस्तो कारण हुन्थ्यो। अनि त्यतिपय अनि टक्क मान्छे अब म्याक्सिमम् ओभरअल रिक्सामै काम हुन्थ्यो नि त, रिक्सामा हिँडेर भोक लाग्यो के खाने वाइवाई, ठ्याक्कै मेन्टालिटी क्याच गरेर क्या। त्यसरी अनि वाइवाईले आफ्नो ब्रान्ड मार्केटिङ राम्रो गर्यो होइन, एक्सपेन्डिङ ब्रु एन्ड ब्रोडर्स, तिनीहरूले मल्टिनेसनल भइहाल्यो अभियसली होइन। पहिला नेपालमा राम्रो गर्दै गए, बाहिर विदेशमा आएर विदेशमा खासै नुडलको देखेन त्यति साह्रो, कम्पेयर टु नेपालले नै वाइवाईहरू दुनियाँतिर सप्लाई गर्छ, अहिले पनि गर्छ भनेपछि दुनियाँतिर नै उनले देखेनन्, कोकहरू राम्रो राम्रो त्यतिखेर आइसकेको थियो, उसले पनि एउटा नुडल्सको ब्रान्ड उसलाई राम्रो बनाउन मन थियो, त्यही भएर they explore globally होइन, त्यो जुन एकदम राम्रो स्टेप गरे वाइवाईले। अनि अब तपाईँले बुझिहाल्नुभयो वाइवाई, मैले सर्ट यो अहिलेको जुन मैले अहिले कुरा गरेँ यति, त्यो चाहिँ वाइवाईले कसरी आफ्नो ब्रान्ड बनायो होइन। अब तपाईँहरूले वाइवाई हुनु मन छैन, तपाईँलाई नेक्स्ट वाइवाईलाई जित्ने मान्छे बन्नु छ तपाईँहरूलाई होइन, त तपाईँहरूले कसरी अब आफ्नो एउटा brand, how to build your own brand होइन त। अब now you might be wondering how can I build my, तपाईँलाई लागिरह्यो होला कसरी ब्रान्ड बनाउनु त म यो भिडियोमा यत्रो वाइवाई वाइवाई। तपाईँलाई मैले सुरुमै किन वाइवाईको भन्दाखेरि यस्तो हुन्छ, यसरी एउटा सक्सेसफुल ब्रान्ड यसरी बनेको थियो भनेर तपाईँलाई सर्ट टर्ममा बुझाइदिएँ मैले। अब तपाईँले त्यो भएपछि चाहिँ यसो यसो अलिकति हल्का थ्योरिटिकल नलेज पाउनु होइन। अब let's dive in. अब कुनै पनि कुरा होइन, वाइवाईले जस्तै वाइवाईले चाहिँ मान्छेलाई भोक लाग्थ्यो, भोक लागेपछि खानेकुरा बनाइदिएर उसले प्रब्लम सल्भ गर्यो नि, मान्छे अगाए पनि मान्छेलाई मजा पनि आयो। त्यस्तै बोटले होइन, हुन त एयरपोर्ट धेरै छन्, बटको अलिक राम्रो भयो, चल्यो होइन, ब्रान्ड राम्रो भयो नि त, मान्छेले उसको लियो नि त। त्यही भएर एउटा कुनै पनि प्रडक्टको प्रब्लम सल्भिङ हुनु पऱ्यो क्या, प्रब्लम सल्भिङ त्यो कुरा हामीलाई चाहियोस् क्या, हामीलाई के प्रब्लम छ जस्तै होइन, हामीलाई के प्रब्लम छ त्यो प्रब्लम उसले सल्भ गर्नु पऱ्यो क्या, त्यो प्रडक्टले हाम्रो यदि प्रब्लम सल्भ गर्यो भने त्यो हामीलाई हामी युज गर्छौँ, हामीलाई मनपर्छ, अनि त्यो मन परेपछि हामीले त्यसलाई चाहिँ एज अ ब्रान्ड जान सक्छौँ क्या। जस्तै इक्जाम्पलको लागि भनौँ न, अब धेरै धेरै डिभाइसेसहरू हुन्छ नि हामीले अहिले युज गरिरहेको पनि, ल्यापटप भयो, ल्यापटपले प्रब्लम सल्भ गरेर अहिले म ल्यापटप भएर तपाईँको अगाडिमा बोल्दैछु, मोबाइलले तपाईँले भिडियो हेरिरहनु भएको छ कि ल्यापटपले हेरिरहनु भएको छ होइन, इन्टरनेट छ, सबै छ, that's all problem solve के। त्यही भएर प्रब्लम सल्भ हुनु पऱ्यो होइन। इन्टरनेट धेरै छ, वर्ल्ड लिङ्क छ, भाया नेट छ होइन, दुनियाँ सिजी छ, त्यसरी ब्रान्ड जहाँ प्रब्लम सल्भिङ हुन्छ त्यहाँ ब्रान्ड बनिहाल्छ क्या, त्यो केही नै छैन। अनि मेक it unique obviously. अब त्यही भएर तपाईँको अहिले वाइवाई रम्पम नेपालमा top 2 most noodles brand भनेको वाइवाई र रम्पम, अरू खासै तपाईँले सुन्नु भएको छैन। अब एउटा मितेरी देखाएको थिएँ मैले कता खोइ जमानामा कलेज पढ्दाखेरि खान्थेँ, मतलब स्कुल पढ्दाखेरि मितेरी भन्ने थियो एउटा। अरू एक जमानाको लागि त्यो खै रारा कि के भन्ने आएको थियो, त्यो आउनु चाहिँ गायब भयो, त्यो टिक्न दिएन वाइवाईहरूले त्यसलाई होइन। त्यस्तो हुन्छ, मोनोपोली बनाएपछि नयाँ घुस्नै पाउँदैन प्रडक्ट त्यो हुन्छ नि मार्केटमा। त्यही भएर जब युनिक तपाईँको प्रडक्ट हुनु पऱ्यो क्या, तपाईँको क्राउडभन्दा जस्तै अब वाइवाईको मोनोपोली मार्केटमा थियो र उसले कुनै कसैलाई घुस्नै दिएन क्या, त्यही भएर एउटा मोनोपोली भइसकेपछि तपाईँको ब्रान्ड यति साह्रो बिल्डअप हुन्छ नि, तपाईँको कनेक्सन डिस्ट्रिब्युसन लिएर सबै तपाईँको हातमा हुन्छ। त्यही भएर तपाईँले एउटै प्रडक्ट जुन अगाडि एक्जिस्टिङ छ, अब कतिपयले त एक्जिस्टिङ प्रडक्टलाई पनि अब राम्रो राम्रो गर्दै गर्दै त्यसलाई पनि टप्न खोज्छन् होइन, बट सबैको त्यो हुन्छ भन्ने छैन। म यो ओभरअल जाँदैछु, त्यही भएर युनिक हुनु पऱ्यो, मार्केटभन्दा जस्तै अरूभन्दा एक्स्ट्रा हुनु पऱ्यो क्या, युनिक प्रडक्ट हुनु पऱ्यो, अरूले तपाईँको कपी गर्नु भएन, बुझ्नुभयो नि। जस्तै बोटको जुन इयरफोन छ उसले के गर्छ, चाइनाबाट ल्याउँछ, उसले लेबल टाँस्छ बेच्छ, त्यही हो नि। तपाईँले पनि गर्न सक्नुहुन्छ नि। तपाईँ मैले कुनै सामान चाइना बनाउन लाएर लु मेरो लेबल टाँस्थेँ अथवा मेरो कस्टम ब्रान्डिङ बनाइदिएँ भन्दा मै सक्छु बनाउन होइन, म नि सक्छु, म ल्याउन सक्छु, मेरो नि अब बोटको चाहिँ सामान हुन्छ, तर कसरी बेच्ने त, कसरी युनिक भयो त त्यो? उसको बोटको युनिक भनेको अब D2C भयो, उसको डाइरेक्ट टु कन्ज्युमर उसको राम्रो इम्प्याक्ट भयो, होइन, उसले राम्रो इम्प्याक्ट गर्यो, सबैलाई मन परायो, उसको एउटा टक्क उसले बनायो क्या। अहिले तपाईँ जानु न, तपाईँ अहिले एमाजोन जानु होइन, एमाजोनमा बोट बाहेक बोटभन्दा राम्रो कुनै पनि छैन यो यस्तो वेरेबल ब्रान्ड्सहरू क्या, इलेक्ट्रोनिक जुन भन्छ नि, एउटा ह्यामर भन्ने थियो, बोटले त्यसलाई हटाइदियो एकैछिनमा, कति 2-3 महिना कतिमा हटाइदियो। भनेपछि जब एउटा मोनोपोली भइसक्छ नि त्यसपछि तपाईँलाई त्यो मार्केटमा कम्पिट गर्न गाह्रो हुन्छ। त्यही भएर तपाईँले हल्का अब हुन त जुन मार्केटमा कम्पिटिसन बेसी छ त्यसमा घुस्न राम्रो हो, तर घुस्दाखेरि एउटा सर्टेन हाम्रो युनिक आइडिया हुनु पऱ्यो भनौँ न, प्रोडक्टहरू म्याच भयो भने आइडिया युनिक हुनु पऱ्यो, आइडिया युनिक भएपछि मात्रै मिल्छ है। अब इस मार्केट स्मार्टली अभियसली मैले भनिहालेँ, मार्केटिङ राम्रो हुनु पऱ्यो होइन, युनिक तरिकाको मार्केटिङ हुनु पऱ्यो, युनिक तरिकाको हुन्छ नि एड क्याम्पेन रन गर्नु पऱ्यो तपाईँहरूले, अरू क्याजुअली जानु भएन। टिकटक अहिले जुन जमानामा छ, टिकटक, इन्स्टाग्राम, फेसबुक होइन, तपाईँको आफ्नो जुन अडियन्स छ तपाईँले यही माध्यमहरूबाट तपाईँले अडियन्सलाई चाँडै पुग्न सक्नुहुन्छ। टिकटकले तपाईँको फर्स्ट 3 भिडियोज भाइरल बनाइन्छ, सकेसम्म पुस हानिदिन्छ क्या, उसले बुस्टिङ गरिदिन्छ होइन। अहिलेको यो जमानामा धेरै फाइदा छ नि। तपाईँको पहिला वाइवाईको जमाना सोच्नुहोस् न यार, वाइवाई त्यतिखेर न अहिलेको जस्तो डिजिटल मार्केटिङ हुन्थ्यो होइन, टेलिभिजन मार्केटिङ हुन्थ्यो, न्युज पेपर मार्केटिङ हुन्थ्यो, खासै डिजिटली हुँदैन थियो एज पर my knowledge होइन। किन त्यतिखेर फेसबुक हुन्थ्यो, तपाईँको ट्याकट्याकै फोनमा फेसबुक कसले मार्केटिङ हेर्ने होइन, त्यतिखेर त्यस्तो हुँदैन थियो। अहिलेको जमाना ब्रान्ड बनाउनु एकदम सजिलो छ, हल्का ध्यान दिएर गर्नु पऱ्यो, ब्रान्ड बन्छ भन्छ कि। अहिलेको जस्तो यस्तो हात हातमा मोबाइल सबैको, हात हातमा इन्टरनेट होइन, कति फाइदा छ अहिलेको जमानामा ब्रान्ड बनाउनु। तपाईँहरूले चाहिँ जस्ट ट्राई गर्नु पऱ्यो साथीहरू अब होइन। नेक्स्ट ब्रान्ड नेक्स्ट वाइवाई तपाईँहरूको पनि कुनै कमेन्ट निक्लियोस् र thanks trust ए के अरे लर्न एन्ड नेपाल भन्नु होला तपाईँले होइन, कमेन्टमा चाहिँ तपाईँको भिडियो हेरेर मेरो ब्रान्ड बनाउन सफल भयो भनेर सुन्न पाऊँ। अनि फोकस अन डिस्ट्रिब्युसन, अभियसली वाइवाईको यदि डिस्ट्रिब्युसन राम्रो नभएको भए उसले अहिले वाइवाई हुँदैन थियो। त्यो तपाईँको जुन डिस्ट्रिब्युसन, तपाईँले माल उत्पादन गर्नुहुन्छ, तपाईँले जब सामान उत्पादन गर्नुहुन्छ तपाईँले त्यसलाई बेच्नु पऱ्यो होइन। अब त्यतिखेर वाइवाईको जमाना तपाईँको न एडभर्टिजमेन्ट न केही थियो, उसले तपाईँको सामान लिएर जान्थ्यो क्या हो, पहिला पहिला सामान लिएर ऊ पहिला जान्थ्यो दोकानमा, लु यति सामान राखिदिनुहोस्, यति सामान राखिदिनुहोस् होइन। इक्जाम्पल दिइहालेँ मैले, सानो एउटा जियो जुन छ नि इन्डियन त्यो सिम टाइप भनौँ न, जियोले आफ्नो कन्ज्युमरलाई मतलब जुन त नयाँ नयाँ कस्टमर जब उस ब्रान्ड लन्च गर्यो उसले फ्री दिएको थियो क्या, उसले जिबी यति यति लिनुहोस्, यति जिबी लिनुहोस् तपाईँ, यतिले तपाईँलाई फ्री, यो सिम किन्दा तपाईँलाई यति 15 जिबी फ्री भन्दाखेरि मान्छेले ए मलाई फ्रीको सिम लिउँ न, सिम लियो, मान्छेले बानी बस्दै गयो बस्दै गयो बस्दै गयो बस्दै बस्दै उसले अब प्राइस बढाइदियो, मान्छेले छोड्न चाहेन क्या त्यो। एक प्रकारको मान्छेलाई त्यो लत बसेपछि उसले त्यो छोड्नै चाहँदैन क्या, त्यस्तो हुन्छ। त्यही भएर त्यो मार्केटिङ पनि एकदम राम्रो मार्केटिङ छ। अनि तपाईँको डिस्ट्रिब्युसन राम्रो हुनु पऱ्यो होइन। तपाईँको हुन्छ नि वाइवाईले पहिला सामान लिएर गयो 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 गयो, सबैलाई दिँदै दिँदै गयो, बिस्तारै नाम चल्दै गयो, वाइवाई वाइवाई भन्दै मान्छे डिस्ट्रिब्युटर आफै आउँछ क्या आफूसँग। जब आफ्नो ब्रान्ड राम्रो हुन्छ नि डिस्ट्रिब्युटरले हामीलाई आफै खोज्छ क्या, मलाई तपाईँको सामान यति चाहियो, यति झारिदिनु पऱ्यो अथवा म लिन आउँदैछु भनेर डिस्ट्रिब्युटरलाई हजुरलाई आफै फोन गरेर भन्छ क्या। त्यही भएर तपाईँले त्यो कुरा नि एकदम ध्यान दिनु पऱ्यो होइन। ब्रान्ड बनिसकेपछि तपाईँको ब्रान्ड बनिसकेपछि तपाईँलाई अभियसली डिस्ट्रिब्युटर कल आउँछ, तपाईँको यसै पनि जान्छ क्या सामान, तपाईँलाई लक्स झ्याम माल उत्पादन गर्ने, झ्याम बेचिने, मार्केटिङ गर्ने आरामले। कम्प्रोमाइज भएन। वाइवाईको यति क्वालिटी जोत भएको भए, मसला नराम्रो भएको भए म कसैले खाँदैन थियो, नमिठो टेस्ट भएको भए कसैले खाँदैन थियो होइन। तपाईँको ट्रस्ट भनेको बिस्तारै बढ्ने हो। तर यदि तपाईँको एकचोटि मान्छेले तपाईँको सामान मन परायो भने त they will keep coming back obviously. But त्यो अर्को खतरा मार्केटिङ भनेको नि वर्ड अफ माउथ भन्छ क्या। भनेको जस्तै मैले वाइवाई खाएँ भने मेरो साथीलाई पनि ओइ मैले खाएको थिएँ यस्तो मिठो भएको थियो नि वाइवाईको, त पनि खाए भनेर मैले जुन मार्केटिङ गर्छु नि वर्ड अफ माउथ, त्यो भनेको एकदम पर्मानेन्ट मार्केटिङ हुन्छ क्या। त्यसलाई त्यो भनेको free of cost marketing हो होइन, त्यस्तो हुन्छ। त्यही भएर वर्ड अफ माउथ भनेको नि एकदम राम्रो हुन्छ। त्यही भएर यदि क्वालिटी राम्रो छ भने वर्ड अफ माउथले निकै नै तपाईँको हेल्प गर्छ क्या बिजनेसलाई मार्केटिङ हुनको लागि। अनि यो brand isn't just a name or logo होइन। माथि हामीले कुरा गरेको थियौँ अघि नै ब्रान्ड र जस्ट अ नेम logo भनेर, तर यहाँ फेरि isn't a just a name or logo भन्दैछ क्या। के रहेछ त ब्रान्ड भनेको, हामीलाई चाहिँ बुझाएको छैनौँ ब्रान्ड, ल बुझौँ है त। It's the identity of your product. के तपाईँको प्रोडक्ट के हो त, त्यसको आइडेन्टिटी हो, कस्तो मान्छेलाई कस्तो लाग्छ त। वाइवाई भनेपछि मान्छेलाई खानेकुरा लाग्छ, मोबाइल भनेपछि होइन स्यामसङ, आइफोन, एप्पल, मान्छेलाई भनेको यो भनेको बोल्ने होइन, इलेक्ट्रोनिक कुरा लाग्छ होइन, एयरपड भनेको सुन्ने होइन, गीतहरू सुन्ने कुरा लाग्छ। भनेको एउटा के कुरा हो, मान्छेलाई फिल आउनु पर्छ क्या त्यो कुरा यो हो भन्ने। अनि किन तपाईँको सामान लिने क्या होइन। अब हामीले किन बोटको इयरफोन, हामीले किन आइफोन लिने त, हामीले किन स्यामसङ नलिने, युनिकनेस छ नि त एउटा होइन। आइफोन भनेको राम्रो छ होइन, क्यामेरा टक्क दामी देखिन्छ, टक्क स्मुथ छ चलाउनमा, क्वालिटी राम्रो छ, त्यही त हो नि, युनिकनेस चाहियो नि त प्रडक्टमा। स्यामसङको पनि क्यामेरा छ, सबै कुरा छ, तर आइफोन युनिक छ नि त, तर we prefer unique. त्यो भएर जुन कुरा हामीले युनिक छ त्यो कुरा हामी प्रिफर गर्ने हो, राम्रो छ एकदम। And why they choose it over others भनेको अभियसली त्यो कुरा भनिहालेँ मैले। वाइवाईको इक्जाम्पल दिउँ न हामी, it's not just a noodle, it's an emotion क्या। वाइवाई भनेपछि मान्छेलाई खानेकुरा मान्छे इमोसन हुन्छ नि, मिठो हुन्छ होइन, क्रन्ची टाइपको हुन्छ, इमोसन हुन्छ होइन सबै। अब यो भिडियो सक्यो कि हो, अनि अब मैले तपाईँहरूलाई होइन इमोसन कुरा हुन्छ, तपाईँको इमोसनली रिलेट हुनुभयो क्या तपाईँको कुराहरू नि प्रडक्टमा। तपाईँको जब प्रडक्टमा कुराहरू राम्रो इमोसनल रिलेट हुन्छ नि, त्यही भएर तपाईँको ब्रान्ड बन्ने हो कि। र तपाईँले मैले अहिले जे जे कुरा भनेँ नि, यत्रो लामो त थिएन होइन, तपाईँलाई मैले जस एउटा समरीमा त होला म भनिदिइहाल्छु। अब तपाईँलाई म लास्ट भिडियो त भने, भिडियो त मेरो सकिसक्यो होइन, बट म मेरो तर्फबाट हजुरलाई एउटा सानो सर्ट समरीमा अहिले मैले के यो भिडियोमा के भनेँ भन्दाखेरि, यो भिडियोमा ब्रान्ड भनेको के हो? ब्रान्ड भनेको सर्टेन तपाईँको एउटा कुनै लोगो हो जुन तपाईँ प्रोडक्ट टाँसेर बेच्नुहुन्छ, that's brand के, त्यही हो ब्रान्ड। अब ब्रान्डलाई कसरी ग्रो गर्ने त होइन, ब्रान्डलाई ग्रो गर्ने तरिका भनेको पहिलो कुरा भनेको कुनै प्रोडक्ट लिनु पऱ्यो, त्यसको युनिकनेस हुनु पऱ्यो होइन। ल ब्रान्ड भने छोड्यौँ न, ल ब्रान्ड भनेको एउटा प्रोडक्टमा लोगो टाँस्ने हो, तर कुन प्रोडक्ट चाहियो तपाईँलाई होइन। तपाईँले एउटा जस्तो यस्तो प्रोडक्ट तपाईँले लिनु पऱ्यो जुनको जस्तै इक्जाम्पलको लागि हामीले यो फुड प्रोडक्ट, यो भनेको जहिलेलाई भइरहने हो होइन। अनि मेडिसिनको राम्रो छ स्कोप, मान्छेले एमआरआई भन्छ नि, तर यस्तो सामान आफै उत्पादन गरेर इम्पोर्ट गरेर आफूले बेच्छ, मेसिनको कहिले पनि सकिँदैन होइन। फ्रुट्सहरू होइन, दुनियाँ खाने मान्छे कन्ज्युमेबल प्रडक्टहरू, कन्ज्युमेबल प्रडक्ट र वेरेबल प्रडक्ट म्याक्सिमम्। अनि यो क्लोथ्सहरू होइन, धेरै मान्छेले डेली लाइफमा के युज गर्छ त, त्यही कुराहरूको अब आफूले लिनु पऱ्यो। र मान्छेको यदि कुनै कुरा आउँछ क्लोथिङ ब्रान्ड भन्ने हुन्छ, त्यो भनेको मान्छेको होइन क्लोथ भने जसलाई किन्न मन लाग्छ, एउटा किन्न टाइपको इन्क्विजिटिभ हुनु पऱ्यो होइन, मान्छे क्युरियस हुनु पऱ्यो। अनि त्यसपछि अरू अरू भनेको तिम्रो प्रब्लम सल्भिङ हुनु पऱ्यो होइन, प्रब्लम सल्भिङ हुनु पऱ्यो कुनै पनि कुराहरूले। जस्तै अब मैले एउटा भनौँ न इक्जाम्पलको लागि मकै छोडाउने मेसिन भने होइन, त्यो भनेको प्रब्लम सल्भिङ हो नि त, मान्छेलाई हातले छोडाउन समस्या हुन्छ, अनि मेसिन भएपछि उनीहरूलाई सजिलो भयो नि त यसरी घुमाउन होइन, यसरी मेसिन हालिदिएर गर्न, त्यो एउटा कुनै प्रब्लम सल्भिङ कुरा हुनु पऱ्यो, त्यसले फाइदा दिनु पऱ्यो तपाईँहरूलाई। अनि त्यस्तै अब प्रब्लम सल्भिङ हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो होइन, क्वालिटीको हुनु पऱ्यो, तपाईँको डुप्लिकेट हुनु भएन, लङ टर्म जान सक्नु पऱ्यो। त्यो भइसकेपछि तपाईँको राम्रो ब्रान्डिङ, एउटा स्टेबल ब्रान्डिङ हुन्छ। अनि तपाईँको जब राम्रो प्रडक्ट तपाईँले छान्नुहुन्छ, जब तपाईँको एउटा उत्पादन रेडी भइसकेपछि तपाईँले बेच्नु पऱ्यो त्यसलाई। अब बेच्नको लागि तपाईँको डिफ्रेन्ट टाइपको मार्केटिङ हुन्छ होइन, Facebook marketing, TikTok marketing, Insta marketing, various types of marketing तपाईँले सामान बेच्न सक्नुहुन्छ। अनि त्यसपछि आफ्टर सेलिङ the product तपाईँको ब्रान्ड बन्छ। राम्रो इन्फ्लुएन्सर मार्केटिङ हान्नु पऱ्यो होइन। दुनियाँ अब छ त छ ह्यासल्स हुन्छ सुरु सुरुमा होइन, अब कमर्सहरूलाई गाह्रो त गाह्रै हुन्छ। त्यही अब मार्केट मोनोपोली पनि भइरहेको हुन्छ। जस्तै मैले अहिले इक्जाम्पलको लागि कुनै प्रोडक्टहरू मैले लन्च गर्न खोजेँ भने होइन, जस्तै मैले यही इयरपोडै लन्च गर्न खोजेँ भने यसको नि अहिले त इन्डिया कम्पनी बोटले खाइदिरहेको छ यहाँ यार। मैले त मेरो देशको कम्पनीको प्रोडक्ट पनि युज गर्न पाएको छुइनँ। मैले इन्डियाको बोट कम्पनीले नेपालको दराजमा होइन अहिले देखिन्छ हौ, कस्तो कुरा यार। यो अरे जे है छोडिदिउँ। त्यस्तो हुन्छ क्या तपाईँको अहिलेको जमानामा होइन, दराजले तपाईँको लिइदिरहेको छ क्या स्पेस। भनेपछि के दराज अहिले ग्रो गर्ने हल्का मोनोपोली जस्तो प्रोडक्टहरूले हानिरहेको छ होइन। अब ग्रो गर्न सक्नु पऱ्यो आफूले होइन, तिनीहरूलाई अब कसरी कङ्कर गर्न सकिन्छ त्यो गर्न सक्नु पऱ्यो होइन। त्यो भएपछि चाहिँ एकदम स्टेबल ब्रान्ड तपाईँको बन्न सक्छ। तर मैले अब होइन भनिहालेँ ब्रान्ड कसरी बन्ने, प्रोडक्ट हुनु पऱ्यो, प्रब्लम सोल्भिङ हुनु पऱ्यो होइन, प्रोडक्ट क्वालिटी राम्रो हुनु पऱ्यो, तपाईँको मार्केटिङ एकदम राम्रो हुनु पऱ्यो, क्याची एड्स बन्नु पऱ्यो तपाईँले होइन, तपाईँको प्रोडक्ट मान्छेलाई मन पर्नु पऱ्यो, मन पर्नको लागि तपाईँले ब्रान्डिङ राम्रो गर्नु पऱ्यो होइन, मार्केटिङ राम्रो गर्नु पऱ्यो होइन। त्यसपछि word of mouth हुनु पऱ्यो, अनि भेरियस एड क्याम्पेन रन गर्नु पऱ्यो। भेरियस तरिकाले गरेपछि तपाईँको जब एउटा डिस्ट्रिब्युटरबाट तपाईँलाई कल आउन थाल्छ मलाई यति माल चाहियो, अझ बेस्ट भनेको जब तपाईँको कस्टमरले कुनै दोकानमा गएर यो ब्रान्डको सामान छैन भनेको त्यो भनेको एकदम बेस्ट हो। त्यो भन्यो भने डिस्ट्रिब्युटर तपाईँको सामान लिन्छ। जस्तै कुनै दोकानमा कुनै मान्छे गएर तपाईँसँग वाइवाई चलाएको छैन भनेर भन्यो भने त्यो ए छैन त हामीसँग भनेर उसले भोलिपल्टै मलाई कल गरेर लु वाइवाई यति म दुई कार्टुन झारिदिनु मलाई दाइ भन्छ। भनेपछि कस्टमरले भन्दाखेरि बेस्ट हुन्छ, तर कस्टमरले भन्नको लागि उसलाई राम्रो हुनु पऱ्यो, उसको मार्केटिङ राम्रो हुनु पऱ्यो कि होइन, उसलाई क्वालिटी मन पर्नु पऱ्यो, उसले एकचोटि खाएपछि उसलाई फेरि खान मन लागोस्, टेस्ट दिन सक्नु पऱ्यो नि त होइन। त्यो भइसकेपछि मात्रै एउटा राम्रो सफल र एउटा एक्जिस्टिङ लङ टर्म बिजनेस बन्न सक्छ तपाईँहरूको होइन। नभए चाहिँ खासै गाह्रै पर्छ तपाईँलाई अहिलेको टर्ममा बिजनेस, जहीँ ब्रान्ड छ जेही ब्रान्ड छ अहिले होइन। अब कसरी मार्केटलाई आउट कम्पिट गर्ने, कसरी क्राउडलाई होइन नि क्राउडमा छिरेर आफू टप हुने भन्ने कुरा तपाईँमा हो। अब प्लेटफर्महरू भाइरल धेरै छन्, इन्फ्लुएन्सरलाई कन्भिन्स गर्ने, मेल गर्ने तिनीहरूलाई होइन, अनि धेरै रिक्वेस्ट गर्ने। अब हुन्छ नि अब ठुल्ठुलो ब्रान्डहरूलाई अलिकति जस्तै अब नेपालमा एनपिएल भइरहेछ अहिले होइन, एनपिएल भइरहेछ, अब त्यो अब सानो फन्डले सक्दैन, तर तपाईँको यदि राम्रो स्टेट इन्कम छ भने लु है यो यतिखेर मेरो एड हालिदिनु युट्युबको भिडियोमा, एक्सन स्पोर्ट्सको मेरो एड्स चाहियो मेरो भनेर आफ्नो एड्स हाल्यो भने त्यहाँ कति लाक्सले हेर्दै हुन्छन्, देखिन्छ, त्यहाँ ब्रान्डिङ भयो होइन। दुनियाँ ब्रान्डिङै ब्रान्डिङ छ नि, त्यो भएर ब्रान्ड हुन सक्नु पऱ्यो, राम्रो ब्रान्ड हुन सक्नु पऱ्यो होइन। हल्का फन्ड लाग्छ ब्रान्ड बनाउनको लागि, अब ब्रान्डिङको लागि फन्ड चाहिन्छ, फन्ड चाहिँ अब अलिअलि चाहिन्छ, जुटाउनु पऱ्यो होइन। जुटेपछि त्यसको लागि अब बिस्तारै बिस्तारै बढ्ने हो। ब्रान्ड बनाउनु रमाइलो लाग्छ, मजा आउँछ। ब्रान्ड बन्दै गएपछि तपाईँलाई पनि मजा आउँदै, एउटा सक्सेसफुल हुँदै हुँदै बिजनेसम्यान हुँदै हुँदै होइन, तपाईँलाई पनि फाइदा हुन्छ। त्यही भएर त्यही हो, धेरै कुरा त के गर्नु होइन, you guys know all. मैले जस्ट तपाईँलाई एउटा brief summary of how to make a brand in Nepal यसो हेरेर भिडियो कहीँ देखिनँ मैले, लु बनाइदिउँ भनेर बनाइदिएँ मैले होइन। हेरिदिनु हो, यस्तो कुराकानी यस्तो भइरहन्छ होइन। ल यो भिडियोमा मैले यति नै भने, अब अरू अरू भिडियो म ड्रपसिङको बनाउँछु होइन। अब बनाएको छैन, कति भइसक्यो, आफू गर्दै हो, यता काम पनि हुँदैछ। त्यही भएर केही भिडियो चाहिन्छ भने भन्नु होला, I will suggest you है त। टाटा।